फाइनल गाइज, हामी चाहिँ रोका बाहिरको चौरमा आइपुग्यौँ है। यहाँ चाहिँ हाम्रो जुन वनतिरको कहाँबाट आइपुग्यौँ रे हामी। त्यो पारी चाहिँ खाउरो हो नि, त्यो पारी चाहिँ खाउरो भिर नर्चाको भिर जस्तो लाग्थ्यो, हो कि होइन है। तर त्यो भिरमा नि त्यो तर गाइजहरू यो भिरमा नि तर गोड राख्छन् है मान्छेहरूले। यो चौरमा नि सिजन अङ्कल। गाइजहरू अब यहाँ हुरुतिर गएर सुन्यो ए डराइसक्यो केटाहरू। मम्मीहरू चाहिँ उतै हुनुहुन्छ, उतै कहाँ हुनुहुन्छ। हामी चाहिँ ए कहाँ जङ्गलमा आइपुगेछौँ कि गाइजहरू, जङ्गलभित्रभित्र चौरमा
यहाँ गाउँहरू
अब यहाँ हुरुबाट यहाँ थासफुरी र खुङखानी देखिन्छ होला कि गाइजहरू, त्यही हेर्न जाँदैछौँ हामी। हेर त उता, my God. तर हामी चाहिँ त्यहाँ नि ओ पारी चाहिँ ड हो, द भन्ने चाहिँ पख है, द भन्ने चाहिँ यहाँ हो गाई चाहिँ बिचमा। मेरो क्यामेराले क्लियर चाहिँ ल्याउन त त्यही पनि यहाँ द भन्ने चाहिँ यहाँ हो। यहाँ पनि ठुलो ताल छ गाइजहरू, ठुलो ताल छ, धेरै जसो मान्छेहरू घुम्न आउँछन्। तपाईँहरू पनि आउनुहोस्। नजा खुङखानी थासफुरी जताबाट पनि आउँछन्। त्यहाँ द ठुलो ताल छ कि अहिले ताल भएपछि यताबाट चाहिँ नर्जा खुङखानीहरू नर्जा खुङखानी थासफुरीहरू देखिन्छ कि हामी हेर्न आउँछौँ कि गाइजहरू। आज चाहिँ भव्य दुल्लिने भयो। यत्रो ठुलो जङ्गलमा हामी तिन भाइ मात्रै। यो चाहिँ मेरो अङ्कलको छोरा अनि यो चाहिँ मेरो भाइ। फाइनल गाइस हामी रोका भएर आएर पनि अब थासफुरी गाउँ र अब खुङखानी गाउँ हेरौँ है त। ओइ ल हेर्नुहोस् त गाइजहरू, यहाँ छ। यो चाहिँ थासफुरीको गाउँ, यो वल्लो चाहिँ रहेछ उतापट्टि अझ गाउँ छ छन त। यो चाहिँ थासफुरी गाउँ, त्यो पारी चाहिँ हेर्नु गाइजहरू, यो पारी चाहिँ खुङखानीको गाउँ हो। यो चाहिँ खुङखानीको गाउँ अनि यता नर्जाको गाउँ है। नर्जा चाहिँ यहाँ छ गाइजहरू। तर मेरो क्यामेराले अब क्वालिटी राम्रो लिन्न त्यही पनि। अनि भित्री वन भन्ने चाहिँ यहाँ माथि छ, यहाँ माथि छ गाइजहरू। यहाँ तलतिरबाट यहाँ जू जस्तो छ कि त्यहाँमाथि हेर्न जानुपर्छ होला होइन। म हेर्छु है त। भिड छ कि यहाँ, हेर्न त है। तिमी जान सक्छौ सक्दिनस् फेरि, यहीँ बस्छौ। यहाँ चाहिँ यस्तो तल भिड छ, यहाँ तल भिड छ। म यतापट्टि गएर यहाँ जुर छ कि यहाँ बस्ने जुर छ। तिमी दरान जाऊ, तिमी दराने भए उ माथि गएर बस, डर लाग्छ। यहाँ यता खुङखानी थासफुरीहरू पुरै देखाउँछु कि गाइजहरू म। यहाँ चाहिँ बाहिर चाहिँ यता आउन डरायो, यहाँ चाहिँ तल जुरको थाप्लामा हो कि। हे गाइसहरू ल आइयो है त। फाइनल्ली गाइस नआइज है डराने भए। गाइसहरू फाइनल्ली म चाहिँ हेर्नुहोस् तल कति छाङ्गा छ। उता डराएर खालिरहन्छ तर बिहोस लाग्छ, माथि चाहिँ गएर बस। पुरै पुरै जङ्गल छ। त्यसपछि म गाउँहरू देखाउँछु है गाइसहरू। यसपछि हाम्रो तमान खोलाको भिलेज है त यो गाइसहरू। यहाँ कति तल कति माथि, यहाँ जुरको माथिबाट हेरेर चाहिँ थिएँ अलि राम्रो देखिन, तलबाट यहाँ चाहिँ जुरबाट हेरेर चाहिँ जुरको थाप्लामा आएको छु कि म चाहिँ। अब हेर्नुहोस् है त गाइसहरू, खुङखानी र थासफुरी। यो चाहिँ थासफुरीको यो वल्लो गाउँ रहेछ, पल्लो उतापट्टिको चाहिँ देखिएको छैन। पारी चाहिँ खुङखानी यहाँ हो गाइजहरू। अब पालिका कप पनि त्यहीँ हुँदैछ। अब कतिमा हुन्छ, 20 21 22 21मा कतिमा हुन्छ। पालिका कप पनि त्यहीँ हुँदैछ, स्कुल स्तरीय र अनि वडा स्तरीय। अनि यता चाहिँ नर्जा गाउँ हेर्नुहोस् गाइजहरू, यहाँ चाहिँ नर्जा गाउँ छ। अनि यता चाहिँ भित्री वन भन्ने यहाँ माथि, मेरो क्यामेराले अब क्वालिटी राम्रो लिन्न, त्यही पनि यहाँ चाहिँ माथि भित्र मान्छेहरूले कुरा लिइरहेछ। यहाँनिर चाहिँ म एकचोटि तपाईँहरूलाई स्वात्त देखाउँछु यता। हामी चाहिँ धोका काट्न आएको मान्छे, मम्मीहरू चाहिँ उतै हुनुहुन्छ। अब हामी चाहिँ यही हेर्न भनेर यहाँ चाहिँ आइपुग्यो गाइजहरू। ओइ कोहीले सुन्छन् कि बोला त, त्यही सोल्टिनीहरू छन् यहाँ। आइपुगिस् तिमीहरू पनि, यिनीहरू पनि आइपुग्यो कि यहाँ त डराएको थियो, तर यहाँ चाहिँ कति डर लाग्ने छाङ्गा छ गाइजहरू। यो तल ओ my God, यता नि गयो फेरि है त। ओ my God, यो पुरै पहाडी कति दामी सुन्ने है। फेरि है त। चुप लाग, म फेरि कुरा हाल्छु है त। यता गयो, यता नि पुरै त्यो पहाडी भित्र त कति बिस्तारै आनन्दले गयो नि। अब जाम गाइजहरू। खुङखानीको गाउँ, थासफुरीको गाउँ, नर्जा, भितेवन, बागलुङ तमान खोलाको भिलेजहरू है, गाउँहरू। ल त गाइजहरू, अब हामी चाहिँ ढोका काट्न जान्छौँ। अब भ्लग पनि यही अन्त्य गर्छु आजलाई। अब फेरि अर्को दिन नेक्स्ट भ्लग लिएर आउनेछु गाइजहरू तपाईँहरूलाई। फेरि अब त जङ्गलतिर अब यसरी फेरि आउन त पाउँदिनँ होला, अब म धेरै गाउँतिर नि त बस्दिनँ, पाउँदिनँ होला। त्यही पनि अब म चाहिँ यहाँ तमान खोला पालिका कप खेल्न गएँ भने चाहिँ म चाहिँ यहाँ खुङखानी यहाँ जान्छु गाइजहरू, यहाँ जान्छु। हाम्रो गाउँ लाममेलाबाट टक्क पालिका कप खेल्न गयो भने यहाँ हो जाने हामी चाहिँ खुङखानीमा। अब गइनँ भने अब ठिकै छ, अब खेल्ने मौका आला नि पछि पछि। अहिले त अब पढाइ छ गाइजहरू, अब पढाइ छुटाएर पनि अब खेल्न त भएन। त्यही पनि अब मौका मिलेछ भने, समय मिलेछ भने म यहाँ खुङखानीमा जानेछु फेरि। सबै खुङखानी, थासफुरी गाइज, नर्जा, भिटेवन सबै गाइजहरूलाई चाहिँ हामी चाहिँ यहाँबाट देखिरहेछौँ है भन। तपाईँहरूले नदेखे पनि तपाईँहरूको गाउँलाई चाहिँ यहाँबाट हामीले यहाँ देखिरहेछौँ। मैले कुराले पनि रहेको छु, सुन्नुभएको होला भनेर होइन गाइजहरू। ओइ अब जाने कि नजाने?
अच्छा,
अब जाऊँ, अब धोका काट्न। यता फेरि के को धुवाँ उडिरहेछ, आगो लाग्छ के हो डढेलो। ल त गाइजहरू, नर्जा, खुङखानी, थासफुरी, भिटेवन सबै देख्नुभयो। नजिकबाट नदेखे पनि टाढाबाट यो जङ्गलबाट कस्तो देखिन्छ भनेर तपाईँहरूले अनुभव गर्नुहोस्। अनि यहाँ पनि अब पिकनिक आउँछन् के अरे, आउन त यहाँ पनि तपाईँहरू पनि यहाँ अब यहाँ माथि चर छ, चरमा आएर बसेर अनि यहाँबाट केही भ्यूहरूको एक्सपिरियन्स लिन सक्नुहुन्छ गाइजहरू सबैजनाले। रमाइलो छ। अब अरूभन्दा नि के अरे त्यो पुरै होटेलहरूमा गएर होइन, त्यो उहरूमा पार्टी गर्नुभन्दा त होइन गाइजहरू, तर यो जङ्गलमा आउने अनुभव लिने होइन, र पुरै भ्यूहरू देखिन्छ, यो प्रकृतिका सबै अनुभव पनि हुन्छ होइन, एक्सपिरियन्स पनि हुन्छ, सबैजनाले अब अनुभव पनि गर्न पनि सकिन्छ। ल त गाइस, अब हामी चाहिँ खुङखानी थासफुरी गाउँ सबै हेरियो। अब हामी चाहिँ धोका काट्न आएको मान्छेहरू चाहिँ अब चाहिँ अब धोका काट्न जानुपर्छ हामी चाहिँ। पुरै जङ्गल छ कि यस्तो दामी, ओ my God. तर गाउँ पनि यस्तो हरियो देखिरहेछ, तर मेरो मोबाइलमा क्वालिटी राम्रो नभएर मात्र हो गाइजहरू।
यस्तो दामी देखिरहेछ हो। ल त गाइसहरू, आजलाई भ्लग चाहिँ यति गर्न चाहन्छु। अर्को फेरि नेक्स्ट भ्लग लिएर आउनेछु। यही जङ्गलमा आएर बनाउन नपाए पनि अब गाउँतिर अब हुन्छ नि, अब केही अब विशेष सूचना बनाएर म फेरि भ्लग लिएर आउनेछु। Okay, bye guys. Bye गरी।
Bye.
By.